रियली भन्दाखेरि चाहिँ अब नयाँले आएर अलिक धक्का हो कि जस्तो नि लागिरहेको छ। त्यो पनि
हामी जस्तो अजङ्गको खलनायकहरूको त्यति आवश्यकता नहुने खालका कथाहरू धेरै आइरहेको हुनाले हाम्रो अवश्य हाम्रो कमी महसुस भएको हो।
फेरि हाम्रो
अहिले अलिकति हाम्रो चलचित्रको ट्रेन्ड चेन्ज पनि भइरहेको अवस्था छ।
चेन्ज भएर
अलिकति बेग्लै बिटका कथाहरूमा पनि चलचित्रहरू बनिरहेका छन् होइन, जुन हामीले आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि एक छत्र कन्टिन्युटी एक सेड्युलमा हामीले 3टा चलचित्र पनि काम गर्थ्यौँ हामी साथीहरू होइन।
दिन आउँछ, दिन आउँछ,
जस्तो अहिले हाम्रो विराजी आउँदै हुनुहुन्छ, निखिलजी आउँदै हुनुहुन्छ, रमेशजी आउँदै हुनुहुन्छ होइन।
नमस्ते दर्शकबिन, अनलाइन तुफान हेरिरहनु भएको छ। आज विशेष गरी कलाकार सङ्घको चुनावमा छौँ हामी। चुनावी माहौल यहाँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ पर्दामा यहाँहरूले भिलेनको रूपमा देखे पनि उहाँहरू रियल हिरो हुनुहुन्छ। म दाइ, दुवैजना दाइ, तिनैजना दाइ नमस्ते।
तिनजना भिलेन हो क्या, नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते।
आज चाहिँ 17औँ होइन, 17औँ चाहिँ विशेष गरी भोट हाल्नको लागि आइपुग्नु भएको छ। समर्थन कोतिर जान्छ भन्ने कुरा त अब यहाँ भन्न नमिल्ला, जे होस् उत्साह एउटा बोकेर आउनु मिल्छ।
होइन भन्न मिल्छ, यहाँ अहिले जतिजना उठ्नु भएको छ सबैलाई हाम्रो समर्थन छ।
समर्थन छ।
भोट चाहिँ कता जान्छ भन्ने कुरो भन्न मिलेन होइन।
भोट कसलाई
अब यो
भोट चाहिँ भित्र गएर भन्ने हो,
जान्छ भन्ने कुरो भित्र गएर गोप्य
यस्तो छ,
मतदान गर्छौँ।
मतदान हुन्छ।
यसलाई हामी मतदान गर्छौँ होइन, तर हामी डाइरेक्टली यसलाई भोट हाल्छौँ हामी भन्दैनौँ। भोट चाहिँ हामी हाल्छौँ, तर यस्तो सक्षम मान्छेलाई हाल्छौँ कि त्यो मान्छे हामीले छानिसकेको छौँ होइन। पक्कै पनि अब अहिले चाहिँ फ्ल्यास नगरौँ, लाग्छ अब हामीले राखेको मान्छेलाई जित्छ जस्तो चाहिँ हामीलाई ढोकै छौँ हामीहरू।
अघि भने पछिल्लो समय दाइ कलाकारिता क्षेत्रबाट अलिकति ब्याक सरे हो कि जस्तो पनि लागिरहेको छ। पर्दामा अलिक कम मात्रामा मात्र हामीले देखिरहेको छौँ होइन। खास के कारण हो दाइ तपाईँहरू अलिकति दुवैजना होइन, यो तिनैजना अलिक पछाडि पछाडि?
मैबाट सुरु गरौँ होइन। मैले पनि अलिकति ब्रेक गरेँ हो, 2 वर्ष 3 वर्ष ब्रेक गरेँ। अहिले मैले भर्खरै अघोरी भन्ने फिल्म सकाएँ, मैले चाहिँ काम सुचारू गरेको छु। अब लगत्तै म एउटा राजा साहेब र अर्को दुईवटा फिल्ममा मेरो कुराकानी भइरहेको छ। मैले चाहिँ पुनः कन्टिन्युटी गरिसकेँ। अब मेरो साथीहरू पनि सायद गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि भीमसेन खत्री, पक्कै पनि यहाँहरूले एकदमै चलचित्र मैदान होइन, मैदानमा एकदमै खतरा, म एकदमै डेन्जर, मलाई पनि डर लागेको थियो।
मैदान
दाइ एकचोटि के छ त त्यहाँको चाहिँ एउटा विशेष बोलिदिनु पर्ने भयो यहाँनिर
अब यो तपाईँले मलाई अलिक अप्ठ्यारो पारिदिनु भयो क्या, यो अलिक अप्ठ्यारो ठाउँ हो यो अघि।
अप्ठ्यारै ठाउँमा भने अब विशेष
यसलाई चाहिँ नि अब मैले सरी भन्नुपर्छ होइन। यो कुनै अब यो निर्वाचनमा आइरहेको बेलामा भीमसेन खत्री भनेर कुर्लिँदाखेरि अलिकति अप्ठ्यारो पर्ला होइन, माहौल बिग्रेला होइन, साथीहरूको माहौल बिग्रेला।
माहौल बिग्रेला
अब यहाँहरूको त्यस्तो सुन्ने इच्छा छ भने चाहिँ बरु केही अलिकति पर गएर केही साइडमा
पक्कै पनि
गरौँला, अलि
एउटा अर्को एउटा केही प्रोग्राम बनाएर होइन, पछि
त्यो एउटा
पछि गरौँला।
म त्यो मजासँग भनौँला
ओके, त्यो पनि ठिकै छ दाइ। अनि अलि ब्याक सर्नुको कारण चलचित्र क्षेत्रबाट अलिकति हामीले कम देख्नुको कारण चाहिँ के हो दाइ खास?
होइन। अब ब्याग सरे पनि होइन अघि, यस्तो छ, यो के छ भने वास्तवमा म चाहिँ नि केही समयलाई चाहिँ नि म पछाडि हट्नुको कारण चाहिँ नि मेरो एउटा घुँडा बिरामी थियो कि, घुँडा बिरामीको कारणले गर्दाखेरि मैले चाहिँ फिल्महरू चाहिँ केही समय डक्टरसँग सल्लाह गर्दाखेरि केही समय रेस्ट गर्ने कुराहरू भएको हुनाले मैले हरेक इन्टरभ्यू भन्दै पनि आइरहेको छु। त्यो भएर चाहिँ अलिकति पछाडि भएको हो। अब चलचित्र लाइनबाटै ब्याक भएर हिँडेको चाहिँ होइन होइन।
अब चाहिँ हामीले छिट्टै देख्न पाउँछौँ
अवश्य पनि मेरो 3-4वटा कुराहरू भइरहेका छन्, पक्कै पाइन्छ होला, दर्शकहरूले हेर्न पाउनुहुन्छ होला मेरो विचारमा।
पक्कै पनि। दाइलाई पनि सोध्न चाहन्छु, दाइलाई पनि अलिक कमै मात्रामा देखिन थालेको छ आजभोलि चलचित्रमा होइन, दाइको पनि के हो समस्या खास?
अब आफ्नो यतापट्टि पनि गर्नुपर्ने, उतापट्टि पनि गर्नुपर्ने, बालबच्चा नि पाल्नुपर्ने, व्यवसाय नि गर्नुपर्ने भएर अलिकता ब्याक चाहिँ हो।
व्यवसाय
अनि
कन्टिन्युटी एक सेड्युलमा हामीले 3टा चलचित्र पनि काम गर्थ्यौँ हामी साथीहरू होइन, एउटै फिल्ममा पनि त्यति काम गर्थ्यौँ भने आज त्यो किसिमको कथाबाट बेग्लै किसिमको कथा जसमा हामी जस्तो अजङ्गको खलनायकहरूको त्यति आवश्यकता नहुने खालका कथाहरू धेरै आइरहेको हुनाले हाम्रो अवश्य हाम्रो कमी महसुस भएको हो।
फेरि हाम्रो दिन आउँछ, फेरि आउँछ चाँडै नै।
अब फेरि पुनः जस्तो अहिले हाम्रो विराजी आउँदै हुनुहुन्छ, निखिलजी आउँदै हुनुहुन्छ, रमेशजी आउँदै हुनुहुन्छ होइन। यो उहाँहरूको त अल्टिमेटली भिलेन त हामी नै हो, हाम्रो अप्सनमा त अरू कोही पनि छैन।
पक्कै पनि विराज
त्यो भएको हुनाले हामी काम गर्दैछौँ।
भट्टले पछिल्लो समय साङ्लो फिल्म बनाइरहनु भएको छ, निर्माणाधीन अवस्थामै पनि छ होइन फिल्म, त्योमा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न त?
यसमा विराजीले मलाई भेटेर एउटा रोल छ भनेर भन्नुभएको थियो, ल गर्ने है भनेर भन्नुभएको थियो। तर उहाँ सुटिङमा जानु भइसक्यो होइन, जानु भइसकेको अवस्थामा अहिले उहाँले मलाई कलिङ गर्नुभएको छैन। त्यो भएको हुनाले म ठ्याक्कै अहिले छ पनि भन्न सक्दिनँ, छैन पनि भन्न सक्दिनँ। तर उहाँले मलाई एउटा रोल छ भनेर चाहिँ भन्नुभएको, अवश्य भन्नुभएको हो। तर अहिले चाहिँ म अलि आफै खोइ छ कि छैन कन्फ्युजमा छु अब चाहिँ।
पक्कै पनि अहिले पछिल्लो समय फोन आइसकेको छैन जस्तो लाग्छ।
अहिले छैन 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 एकदम।
पक्कै पनि दाइसँग एक दिन घरमै गएर कुराकानी गर्नेछु। दाइ नमस्ते। दाइ, अब दाइको पनि चुनावी माहौलमा तातिएर आउनु भएको छ, कस्तो लागिरहेको छ?
के छ अहिलेसम्म? राम्रै छ।
भोट हाल्ने गरी आउनु भएको छ,
छैन, मेरो छैन, म हेर्ने मात्र, रमाइलो गर्न मात्र।
पक्कै पनि समर्थन गर्नुहुन्छ कसैलाई?
पक्का। अब म रविन्द्र खड्कालाई सहयोग गर्छु।
पनि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य समर्थनले नै उहाँले चाहिँ विशेष गरी कलाकार सङ्घलाई अझै उचाइमा पुर्याउनु हुनेछ होइन। दाइ पछिल्लो समय खास दुवैजना बस्नु मलाई एकछिन राख्नै मन लागिरहेको छ दाइ, पछिल्लो समय धेरै पछि भेट भएको छ होइन।
ल ल ल,
दाइको अलि अगाडि मात्रै एउटा इन्टरभ्यू पनि हेरेको थिएँ मैले। अब चाहिँ के तपाईँहरूले त अब यसरी कलाकारिता क्षेत्र गरिरहँदा, चलचित्र क्षेत्र गरिरहँदा आफैले पनि एउटा फिल्म दिनुपर्ने समय आइसक्यो होइन र? आफैले पनि बनाउनु पर्ने अथवा चाहिँ चलचित्र क्षेत्रमा चाहिँ एउटा नयाँ चिज दिनको लागि तपाईँहरू अग्रसर हुनुपर्ने हो खास।
एकदम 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 तपाईँले सठिक सही क्वेसन गर्नुभयो होइन। त्यो सोच बनाएर आएको पनि छु मैले। यत्रो वर्ष 20 वर्ष, लगभग 20 वर्षभन्दा बढी समय हामीले चलचित्र क्षेत्रमा अर्पण गरिसकेका छौँ। हाम्रो समय, हाम्रो एकदम जवानीका र एकदम गर्नुपर्ने, दुःख गर्नुपर्ने दिनहरू यहाँ व्यतीत गरिसकेका छौँ। हाम्रो परिचय भनेको हाम्रो कलाकार हौँ भनेर देश विदेशमा विभिन्न गाउँठाउँदेखि हरेक सहरमा हामीलाई चिन्छन्। त्यही अनुरूप मैले के सोचेको छु भने अब निकट भविष्यमै एउटा राम्रो चलचित्र बनाउने सोच गरिरहेको छु। अब अहिले कस्तो भयो भने अहिलेको पिरियडमा 10 वर्ष अगाडि 40-50 लाख 60 लाखमा एउटा चलचित्र तयार हुन्थ्यो भने अहिले 1.5 करोडभन्दा कममा चलचित्र आँक्नु नै पर्दैन।
आँट्नै परेन।
अब अहिले ल्याभिस पिक्चर, एउटा राम्रो लोकेसन।
महँगो छ, महँगो छ।
अब अहिले हेर्नुहोस्, प्राय चलचित्रहरू युरोप अमेरिकामा छायाङ्कन गर्न सुरु भइसक्यो नेपाली चलचित्रहरू पनि। भने त्यस्ता चलचित्रहरूसँग हामीले कम्पिटिसन गर्नुपर्ने भएको हुनाले एउटा राम्रो चलचित्र, राम्रो कथा र राम्रो आर्टिस्टहरू लिएर चलचित्र बनाउँदाखेरि त अवश्य पनि करोड 1.5 करोड त लाग्छ नै।
पक्कै पनि,
त्यो पैसाहरू पनि जोरजाम गर्नै पर्यो, कथा राम्रो हुनै पर्यो, आर्टिस्टहरूको टाइम हुनै पर्यो र निकट भविष्यमै काम गर्ने योजनामा चाहिँ छु म।
पक्कै पनि। दाइलाई सोध्न चाहन्छु, पहिलाको 10-15 वर्ष 20 वर्ष अगाडिको चलचित्र र अहिलेको चलचित्र केही डिफ्रेन्ट तपाईँले पक्कै पनि अलिकति फरक फरक धारको फिल्महरू बनिरहेको छ होइन। अब यहाँहरूले बनाउँदाखेरि चाहिँ कस्तो खालको बन्छ? त्यही एक्सन त्यही बन्छ कि अलिक फरक खालको प्याटर्न बन्छ कि?
अब हामीले चलचित्र बनाउँदाखेरि चाहिँ नि अब हामी चाहिँ नि त्यही पुरानै धारको चलचित्र बनाउँछौँ भने भन्दैनौँ होइन।
हजुर डाक्टर साहब,
अब अहिलेको नयाँ धारको चलचित्र बनाउने भन्ने कुराहरू पनि त्यो छन्।
यहीँ छेउमै छु।
र अब हामीले चलचित्र बनाउने बेलामा चाहिँ कस्तो किसिमको चाहिँ चलचित्र चलिरहेको हुन्छ होइन, दर्शकहरूको चाहिँ नि माग कस्तो हुन्छ, त्यो दर्शकहरूको इच्छा कस्तो छ, अहिले त्यो समयमा कस्तो पिक्चरहरू चलिरहेको छ, त्यसलाई हेरेर हामीले गर्दाखेरि चाहिँ नि त्यो बेलामा कस्तो आर्टिस्टहरू चल्छन् होइन, र पुराना आर्टिस्टहरू फेरि चल्छन् कि पुराना पुराना हिरोहरू फेरि चल्छन् कि होइन, अथवा नयाँ हिरोहरू चल्छन् कि, त्यसलाई हेरेर हामीले चाहिँ नि चलचित्र मेकिङ गर्नुपर्छ।
तपाईँ भर्खर सेतो गाडीमा सवार भएर छिर्नु भएको थियो, खोइ कता हो? म यहाँ बाटोमा कुरिरहेको छु।
पक्कै पनि दाइहरूलाई शुभकामना पनि भन्न चाहन्छु अग्रिम। यहाँहरूले बनाएको चलचित्र हलमा एकदमै चाहिँ 51 दिनकै 100 दिन बनाओस् होइन, हामीले त्यो चलचित्र हेर्ने मौका पनि पाउँछौँ, छिटै पाउँछौँ जस्तो लाग्छ। के हो खास प्लानिङ छ नि त?
प्लानिङ छ। अब यो प्लानिङ अब फिल्म बनाउने भन्ने तुरुन्तै बन्ने कुरो होइन होइन। यसको लागि अब पहिला त स्क्रिप्ट चुज गर्नु पऱ्यो होइन, समय हेर्नु पऱ्यो, हरेक कुराहरू छ नि, समय लाग्छ नि। त्यो भएर चाहिँ नि अब पक्कै पनि फिल्म त बनाइन्छ। अब हाम्रो काम के नै भएर होइन, या के चाहिँ कलाकारिता गर्ने कि फिल्म बनाउने, यही क्षेत्रमा होमिसकेपछि त चलचित्र पनि बनाउनु पर्ने हुन्छ होइन। र तपाईँहरूले पनि चाँडै नै हेर्न चाहिँ पाउनुहुन्छ।
पक्कै पनि thank you दाइ, दुवैजनालाई धेरै धेरै धन्यवाद। अमूल्य भोटको सदुपयोग गरिदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you very much. आदरणीय दाइ धीरेन शाक्य दाइ हुनुहुन्छ हामीसँग। दाइ नमस्ते। दाइ नमस्कार, थोरै कुराकानी गर्दैछु।
ए नमस्ते, रविन्द्र खड्का।
चुनावको माहौल छ, विशेष गरी कलाकार सङ्घको चुनाव भइरहेछ। दाइ भोट हाल्नको लागि आउनु भएको जस्तो लागिरहेछ मलाई। आज पक्कै पनि सबैजना भोट हाल्नकै लागि आउनुहुन्छ नि दाइ। माहौल हेरेर कस्तो लागिरहेछ यहाँलाई?
चुनावी माहौल भइरहेको छ, भर्खर कार्यक्रमभित्र सकियो, एकदम प्रतिस्पर्धा हुने देखिएको छ। अब हेरौँ, अब इलेक्सन अब आधी घन्टापछि सुरु हुन्छ, अब भोट हालिसकेपछि रिजल्ट आएपछि थाहा हुने कुरा हो।
पक्कै पनि कलाकार सङ्घलाई अझै मजबुत र अझै माथि पुर्याउनको लागि तपाईँले पनि उम्मेदवारी दिँदा मैले पनि केही गर्न सक्छु जस्तो लाग्थ्यो कि लाग्थेन, अथवा किन गर्नु भएन त्यो चाहिँ?
होइन, मभन्दा कस्तो भने अब अध्यक्ष पदमा जुन रविन्द्र खड्का जुन उठेको छन् र यतापट्टि सरिता लामिछाने दुवै अनुभवी हो। रविन्द्र दाई त मभन्दा सिनियर हो होइन। अब सिनियर हुँदाहुँदै अब म किन त्यो तात्तिने भन्ने कुरामा आएर मैले रविन्द्र दाईलाई नै होइन, तपाईँ मभन्दा सिनियर तपाईँ हो, अब तपाईँलाई मैले कसरी अब म तपाईँ हुँदाहुँदै त्यो गर्न सक्छु भन्ने किसिमको कुरा भएर मैले सिनियरलाई पहिला चाहिँ प्रायोरिटी दिएको थिएँ।
रविन्द्र दाई नहुने हो भने तपाईँ उठ्नुहुन्थ्यो।
अनि त्यो भन्न सकिँदैन, त्यो अब एउटा कस्तो भने सबै कुराले साथ दिनुपर्छ, इलेक्सनमा उठ्नु त समय हुनु पऱ्यो, अब म त सबै कुरा मिल्नु पऱ्यो होइन। अब योभन्दा पहिला पनि म रमेश दाईको अध्यक्ष हुँदाखेरि उपाध्यक्षमा दुई कार्यकाल मैले खाइसकेको थिएँ होइन। अब मलाई एक्सपिरियन्स छ कलाकार सङ्घ सम्बन्धी मलाई धेरै एक्सपिरियन्स छ। तैपनि अब रविन्द्र दाई चाहिँ अब केही गर्छु भनेर आफूभन्दा सिनियर केही गर्छु भनेर लागि पर्नु छ भने अब त्यसमा किन अगाडि बढौँ भने म त्यो कारणले पछि हट्यो।
पक्कै पनि माहौल हेर्दाखेरि अब कसको पक्ष कसको विपक्ष त भन्न नमिल्ला तपाईँले, जहाँसम्म लाग्छ त्यो भित्र गएर भोट दिने कुरा भयो होइन।
त्यो त हो।
पहिला र अहिले केही फरक पाउनु भएको छ चुनावमा?
अनि फरक चुनाव त फरक त छ, हुने नै भयो, अब समयको कुरा हो। पहिला पनि बेग्लै किसिमको समय थियो, अहिले किसिमको बेग्लै किसिमको समय छ। अब सबैले आफ्नो आफ्नो राम्रो एजेन्डा लिएर आउनुभएको छ, राम्रो छ, दुवै पक्षको दुईवटा एजेन्डा राम्रो छ होइन। अब त्यो एजेन्डा त अब इलेक्सनमा अब यो अब चुनावी इलेक्सन हुने कुरा हो, इलेक्सनमा को जित्छ को हार्छ, हार जित त भइ नै हाल्छ। अब हार्ने जित्ने मान्छेले चाहिँ आफ्नो एजेन्डा मार्फत जे प्रस्तुत गरेको थियो त्यो पुरा गर्नुपर्छ होइन, त्यो कुरा गर्नु पऱ्यो, त्यो नै राम्रो कुरा हो।
पक्कै पनि चुनावभन्दा अरू कुराकानी गर्नुपर्दाखेरि दाइ पछिल्लो समय के गर्दै हुनुहुन्छ? अलिक पछिल्लो समय चाहिँ अहिले पछिल्लो समय हिरो नम्बर 1 गर्नुभयो जस्तो मलाई लाग्छ।
हिरो नम्बर 1 होइन मैले गरेँ, मेरो पछिल्लो समय एउटा रिलिज भयो, मेरो यात्रा भन्ने रिलिज भयो र अहिले त्यसपछि मैले सरेटो, पासवर्ड, लक्ष्मीरानी, त्यसपछि अहिले लास्ट अहिले गरिरहेको लक्ष्मीरानी, अहिले यो फिल्म गरिरहेको छु, अनि सम्हालिन्छ कहिले मन, यो फिल्महरू गरिरहेको छु, अनि बद्रीबहादुर।
पछिल्लो समय पुराना नायकहरू खलनायकहरू चाहिँ चलचित्र क्षेत्रलाई छोडेर टाढिँदै जाँदै गर्दा एकाएक चाहिँ पुरानो नायक खलनायकको जमात अझै देखिन थालिएको छैन। अब कन्टिन्यू हामीले देख्न पाउँछौँ नि दाइ?
अब होइन, अब म पहिलाका कलाकारहरू अब हराउँदै गइरहेको छ, त्यो हुन त आफ्नो आफ्नो प्रब्लमको कुरा हुन्छ, त्यहाँ आफ्नो व्यक्तिगत कुरा, व्यक्तिगत प्रब्लमको कुराहरू हुन्छ होइन, आफ्नो आफ्नो समस्याको कुरा हुन्छ, त्यो आफ्नो ठाउँमा हुन्छ र अहिले फेरि देखा परिरहेको छ। अब त्यस्तै किसिमको माहौलको फिल्महरू बनिरहेको छ। जे होस् पुरानो कलाकार र नयाँ कलाकार मिक्सअप भएर फिल्म बनिरहेको छ। अहिले पछिल्लो समय पनि 5वटा फिल्म त्यसरी नै मैले खेलेँ, पुरानो र नयाँ कलाकार मिक्सअप भएर खेलेँ। जे होस् पुरानो कलाकार फेरि आइरहेको छ, खुसी लाग्दो कुरा हो।
अब फेरि राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, धीरेन साक्य लगायतका सबै कलाकारहरूलाई हामीले एउटै पर्दामा देख्न पाउँछौँ कि पाउँदैनौँ दाइ?
अहिलेसम्म खै त्यस्तो कुनै अफर आएको छैन होइन। अब त्यस्तै सायद अब मेरो यो 5वटा फिल्म रिलिज भएपछि त्यस्तो अफर आउँछ होला, त्यो अफर आयो भने पक्कै पनि देख्न पाउनेछ दर्शकहरूले,
पक्कै पनि धेरै धेरै धन्यवाद दाइलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। चुनावमा सही तपाईँको मत चाहिँ सही मान्छेलाई दिनुहोला।
आश गरेको छु। सो सही मेरो मत जहाँ दिए पनि खेर जाँदैन जस्तो लाग्छ मलाई।
Thank you. पक्कै पनि thank you very much, समय दिनुभयो, thank you very much.
Thank you.
पक्कै पनि चुनावको माहौलमा छौँ हामी यति बेला।
यार, घरि न्युयोर्कमा फोटो हुन्छ, घरि डलासको हुन्छ।
सर